फेरि म त बाङ्गो बनाइदिन्छु नि। अरूभन्दा इन्स्ट्रुमेन्ट बक्समा चाहिँ मलाई यति धेरै पैसा खर्च गराएको छ कि आज किनिदियो एउटा त्यो इन्स्ट्रुमेन्ट बक्सको चाहिँ डिजाइनले मात्रै काम गर्ने, त्यो भित्रको सामान चाहिने होइन भन्नुभएको।
ओके, सो गर्ग ऋषिले नामाकरण गर्नुभएको हो।
हो, राम बलराम र कृष्ण भनेर नामाकरण गरेर अनि उनीहरूको।
ए। ए। नमस्ते, स्वागत छ तपाईहरूलाई। आज बिहान बिहान 5:30 बजे म आइपुगेको छु मेरो घरको छतमा र यहाँबाट फुलचोकीको पहाड एकदम राम्रो देखिएको छ र पूर्वबाट घाम झुल्किँदै गर्दाको यो पिङ्क कलर आकाशमा एकदमै रमाइलो राम्रो देखिएको छ। र यो फुलचोकी हेर्नुहोस् न, टावर पनि कति राम्रोसित देखिएको र तलको सानो बस्ती, त्यो पहाडमाथिको बस्ती, त्यो पनि राम्रो देखिएको छ। यी चराहरूलाई हेर्दा क्या रमाइलो लाग्छ। बिहानै बिहानै उठेर आफ्नो कर्म गर्न पनि सुरु गरिसके। यो कौवाले त आफ्नो गुँड पनि बनाउँदैछ जस्तो छ। आमाले गमलामा तुलसी रोपिसकेको छ। आज हरिशयनी एकादशी व्रत, तुलसी रोप्ने दिन। हाम्रो तल तुलसीको मोठ पनि छ, त्यहाँ पनि गरिन्छ र विशेष गरी चाहिँ यहाँ गमलामा चाहिँ अलि राम्रोसित आफ्नो आँखा अगाडि पनि होस् केही तुलसीहरू। अनि तलसम्म कहिलेकाहीँ हिँड्न पनि गाह्रो हुन्छ, उक्लिने ओर्लिने गर्न गाह्रो हुनेलाई अनि यहीँ पूजा गरिन्छ। तर मेन तुलसीको मोठ चाहिँ तल छ, गेट नजिकै।
ओम शशाङ्कचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षस्थलकौस्तुभश्रियं नमामि विष्णु शिरसा चतुर्भुजम्।
अषाढ शुक्ल पक्षको एकादशीलाई हरिशयनी एकादशी भनिन्छ। यस दिनमा नेपाल र भारत लगायत विभिन्न मुलुकहरूमा बसोबास गर्ने हिन्दू धर्मावलम्बीहरूले व्रत राख्नुको साथै एक पर्वको रूपमा मनाउने गर्छन्। पुराणहरूको अनुसार आज भगवान विष्णु क्षीरसागरमा शेषनागमाथि सुत्न जाने दिन र आजको दिनमा घर घरमा तुलसीको बिरुवा रोप्ने र पूजा गर्ने कार्य गरिन्छ। ल।
फेरि म त बाङ्गो बनाइदिन्छु नि।
फुल पनि बाबा कस्तो रहेछ फुल,
सानो ठिक्कको। नारायण नारायण। अब म लगाउँछु,
म लगाइदिन्छु नि त।
लगाइदियो। यो चन्दन अलिअलि लऱ्याङ बऱ्याङ
ए, चन्दनको नाममा त
सिद्धिसक्यो।
चन्दनै छैन क्या।
थोरै अलिकति लगाइदियो नि त।
तिमीलाई त किन छुनु?
ल डाँठ लगाइदिएँ।
नारायण।
ल चुइयो चुइयो, हेर्छु न, ऐना हेर्छु त।
ए।
रसिलो रहेछ क्या, रसिलो रहेछ टिका। हेलो एभ्रिबडी, आज म तपाईहरूलाई फेरि पनि बाल्यकालतर्फ लैजाँदैछु। र अहिले चाहिँ म एक दुई दिन भयो क्या मैले एउटा कुरा भेट्टाएको, अनि त्योलाई मैले एकदम प्रयोग गरिराखेको छु, अनि मलाई तपाईँहरूलाई देखाउन पनि मन लाग्यो। त्यो चाहिँ यो हो मेरो सानो बेलाको, र यो चाहिँ म बजाइरहन्छु, मलाई मनपर्छ। तर अब बिचबिचमा त सधैँ त बजाइँदैन होइन। अनि फेरि अहिले मलाई एक्कासी यसको याद आएर दुई तिन दिनदेखि प्या प्या गर्दैछु होइन। अनि जस रमाइलो छ, यसको आवाज एकदम मनपर्छ। सानो बेला आमाले मलाई किनिदिसेको। यो चाहिँ बजाउन जान्नु पर्दैन क्या, बजाउन नआए पनि जसरी बजाए पनि मिठो लाग्छ। र मलाई भन्दा नि स्पेसली आमालाई चाहिँ यसले चाहिँ टाउको दुखाउँदैन। मेरो अरू पनि बजाउने कुराहरू छन् होइन, जसले चाहिँ आमालाई ए भगवान् किन किन्दैछु भने जस्तो हुन्थ्यो सानो बेलामा। तर यो चाहिँ अहिलेसम्म पनि सुरक्षित छ। मसँग अरू पनि सुरक्षित छ, जस्तो 6-7 क्लासमा हुँदादेखिको एक दुईवटा वाद्य वादन, के अरे के भन्छ आमा?
वाद्य वादन।
वाद्यवादन नै भन्छ है। वाद्यवादनहरू मसँग अझै पनि सुरक्षित छन् र त्यसमध्येको यो चाहिँ एउटा हो, आमाले किनिदिसेको। के भयो?
मलाई पनि एउटा कुरो भन्न मन लाग्यो। यो चाहिँ मैले अरू त्यो सधैँ सानो सानो बेला कतै बजार लिएर हिँड्यो भने अनि मेला पर्वमा त बाँसुरी बेच्न राखेको हुन्छ, मुरली, मुरली हो कि बाँसुरी, म त्यो चाहिँ राम्रोसित छुट्याउन सक्दिनँ। अनि
बाँसुरी भने यस्तो यस्तो, मुरली भने यस्तो यस्तो। मसँग छ, म ल्याउँछु अहिले एकछिनमा।
ल जे होस्, अनि त्यो बेच्न राखेको हुन्थ्यो अथवा डुलाइराखेको हुन्थ्यो बोकेर। अनि बच्चा बेला सँगै लिएर हिँड्यो, अनि मलाई तान्दै तान्दै त्यही बाँसुरी किन्ने ठाउँतिर, आमा ऊ त्यता, आमा त्यता जाउँ, भन्दै तानेर लगेर एउटा न एउटा नकिनै नछोड्ने।
त्यो त मलाई याद छ।
अनि एउटा चाहिँ के बानी थियो भने सानैदेखि अहिले पनि त्यस्तै छ, लाउने र खानेमा कुनै सोख छैन। यसो राम्रो लाऊ भन्यो भने नि मैले नै कराउनु पर्छ।
आउँदैन।
कतै जान नि यो हुँदैन, यो लाएर जाऊ भन्नुपर्छ। तर यस्तै खतरा खुत्रो खेलौनाहरूमा चाहिँ बच्चा बेलादेखिको सोख हो, अहिलेसम्म पनि त्यस्तै त्यस्तै नै छ। अनि त्यो बाँसुरी बेच्न राखे, मुरली बेच्न राखे देखेपछि
पर्खी चाहिँ म ल्याउँछु है त त्यो एकछिन है।
ल ल ल, लिएर आउनु। मुरली बेच्न राखे देखेपछि तान्दै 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 लगेर नकिनी नछोड्ने, नभए भने ए नबजाऊ न, मेरो दिमागै सकेछ भने यस्तै गर्ने भएको भएर म नकिनिदिउँ भनेर खोज्ने, किनिदियो। अनि घर आएपछि बजाउन जाने छैन, पु पु पारेर कानै
यसरी गर्दै हिँड्ने हो क्या।
कानै छेड्ला जस्तो दिक्क लाग्थ्यो आफूलाई, थकाइ लागिरहेको हुन्थ्यो काम गरेर आएर। अनि
तर त्यो राम्रो सम्झना त हो नि त, पछि भन्नलाई त रमाइलो हुन्छ नि त। पहिला एकदम सोझो बच्चाहरूसँग केही हुँदैन क्या भन्नको लागि, के त्यति साह्रो सोझो नि हुनु हुँदैन भन्छु म।
बजाउने फुर्सद छैन।
हजुरको पनि त हार्मोनियम थुपारेर राख्छ छ नि, राम्रोसित बजाउँदै बजाइसिन्न। पहिला पहिला कति भजन बजाइसिन्थ्यो, आजकल चाहिँ बजाउँदै बजाइसिन्न।
यस्तो पनि छ, अब मैले बजाइदियो भने तिमीहरू काम गरिरहेको हुन्छ, डिस्टर्ब हुन्छ, तिमीहरूको मिटिङ भइरहेको हुन्छ, डिस्टर्ब हुन्छ।
ओहो,
अनि
दिउँसो दिउँसो त कसले बजाउँछ र, बिहान बेलुका बजाउनु पर्ने होइन क्या अरे।
अनि बिहान बेलुका त
आमाले पनि बाहानै खोज्या हो यो।
होइन, बिहान बेलुका मलाई फुर्सद पनि हुन्न, भ्याइसक्दिनँ नि त सबै थरी। त्यो भएको।
पहिला पहिला रहर लागेको बेला चाहिँ भ्याइन्थ्यो, हेर्नुहोस् है, वास्तवमा भन्ने कुरा रहर रहेछ कि आमाको, पहिला भ्याइन्थ्यो।
अरूभन्दा इन्स्ट्रुमेन्ट बक्समा चाहिँ मलाई यति धेरै पैसा खर्च गराएको छ कि आज किनिदियो एउटा त्यो इन्स्ट्रुमेन्ट बक्सको चाहिँ डिजाइनले मात्रै काम गर्ने, त्यो भित्रको सामान चाहिने होइन। अनि नयाँ नयाँ जस्तो डिजाइनको आउँछ, साथीले अर्को लिएर आयो भने त्यस्तै चाहियो।
एउटा हार्मोनियम हार्मोनिका के निकालेको थिएँ, आमाले कहाँ कहाँ पुर्याइदिन्छु कुरा, कहाँ कहाँ पुर्याइदिन्छु।
ल अब तिम्रो के के कुरो गर, म त गएँ।
अब मेरो कुरै सिद्धियो।
मलाई मुमिन सम्झाउँछ, मुमिनको स्नफकिन, त्यही कारणले मलाई यो मनपर्छ। अनि यसले यो बजाएको मलाई एकदम आफू खत्रै बजाउने मान्छे हो जस्तै लाग्छ, अनि त्यही भएर पनि मलाई मनपर्छ। हस् त, धन्यवाद आमा। अनि हजुरले चाहिँ के पढ्न लागिछ? यो दाल पोखेको पेपर, दाल पोखेको पेपर जस्तो छ नि, यो के हो यो?
यो दाल पोख्या होइन, यो घरमा सप्ताह भएको बेला सप्ताह भन्ने ठाउँमा मैले यो किताब राखेको थिएँ। अनि त्यहाँ जल चढाउँदा ओर्दा जलसल पोख्या हो। यो अलिकति भिजेछ यहाँ चाहिँ।
यो कुन किताब हो अगाडि देखाइसो त एकचोटि।
यो चाहिँ भावार्थ गर्ग संहिता हो। संस्कृतबाट जस्ताको तस्तै होइन, त्यो लेख्ने मान्छेले चाहिँ नेपालीमा बनाएर लेखेको किताब हो। संस्कृत श्लोक लेख्दै त्यसको उल्था नेपालीमा गर्दै गरेको किताब चाहिँ एकदम राम्रो हुन्छ।
हजुर,
यसमा चाहिँ अब भावार्थ भएपछि लेखकले आफ्नो भावना पनि यसमा मिसाउन सक्छन्, अलिकति कथालाई तोडमोड हुनसक्छ यस्तोमा चाहिँ। भावार्थमा चाहिँ आफ्नो अलिकति विचार बुझाइ फरक हुन्छ।
आफ्नो आफ्नो भावना फरक फरक हुन्छ नि त, आफूले बुझाइ फरक हुन्छ नि होइन?
मलाई चाहिँ संस्कृतमा श्लोक पढ्दै अनि त्यसको अर्थ ठ्याक्क लेखेको चाहिँ राम्रो लाग्छ। अब यसमा चाहिँ संस्कृत छैन, खालि कथा जस्तो मात्रै छ, अध्याय अध्याय गरेर।
यसमा चाहिँ छैन संस्कृत। खासमा आमाले चाहिँ पहिला गीता लामो समयसम्म रिपिट गरी गरी नै पढिस्यो, अनि अहिले चाहिँ अल्छी लागेछ कि क्या हो गीता पढ्न, अनि अहिले चाहिँ यो पढ्न थाल्छ छैन।
अब अझ हरिशयनी एकादशीदेखि चाहिँ म यो सुरु गरौँ, चतुर्मासभरि चाहिँ अब यो किताब पढौँ अनि यो सकियो भने अर्को पढौँ भनेर सुरु गरेको हो मैले।
ए
कृष्ण बलरामको नामाकरण गर्नु पठाउनु भएको रहेछ क्या नन्द बाबाको घरमा गर्ग ऋषिलाई।
गर्ग ऋषिले चाहिँ नि,
गर्ग ऋषिलाई वसुदेवजीले पठाउनु भएको
ओके, सो गर्ग ऋषिले नामाकरण गर्नुभएको हो।
हो, राम बलराम र कृष्ण भनेर नामाकरण गरेर अनि उनीहरूको बारेमा सबै गोप्य कुराहरू नन्द बाबालाई बताएर होइन, अनिखेरि सबै कृष्ण को हुन् भन्ने विषयमा सम्पूर्ण वर्णन छ यो किताबमा।
ए ए ओके,
अब कृष्णको बारेमा मात्रै हो यसमा, अरू खास अरू बाहिरी कुराहरू छैन।
ए ल ल, हस् हस्, पढिस्यो पढिस्यो।
ल ल, अब म यो पढ्दैछु। यसमा त्यही कृष्णको भएर तिम्रो बाँसुरी पनि ठ्याक्क आइपुगेछ, राम्रै भयो।
ए अँ त है, अँ आज कुराको सिलसिलामा बाँसुरी मुरली सब थरी आइपुग्यो है।
कृष्णको बाँसुरी आएछ। ल ठिक छ, एकछिन यति एक अध्याय।
यो चाहिँ मकै, सबै मकैको झाङहरू निकालिसकेपछि चाहिँ हाम्रो बारी यस्तो देखिएको छ। अनि यसमा चाहिँ मलहरू पनि हालेर आमाले आलु रोपिसकेको छ। अब 2-4 दिनमा आलु पनि देखिन थाल्ला, आलुको बिरुवा जर्मिनेट हुन थाल्ला। आमा, यो जगदम्बा सिमेन्टले चाहिँ के छोप्या छ?
सयपत्रीको बिउ राखेको छ, चराले खाइदिन्छ फेरि सयपत्रीको बिउ।
ए ओके, सयपत्रीको बिउ यो अलिकति पनि देख्नु नि हुँदैन फेरि, यिनीहरू कम्ता बाठा छन्।
उम्रिन थालेपछि अनि।
यो हिबिस्कस चाहिँ एकदम ठुलो भएको थियो, अनि हामीले चाहिँ यसलाई छाँटकाँट गऱ्यौँ धेरै नै। अनि जब यो पालुवा पलाएर आयो अनि यति फ्रेस आयो नि, नत्र भने यस्तो किरा लागिरहेको थियो यसमा। अहिले चाहिँ एकदम राम्रो भएर आएको छ हिबिस्कस। अनि यो स्पेसली किन पनि राम्रो छ भने यो धेरै पत्रेवाला हिबिस्कस हो क्या, अनि एकदम राम्रो देखिन्छ।